Hello everyone, back to back, welcome to my YouTube channel है। अनि धेरै पछि म ब्याक भएँ। अनि सो आज म भिडियोमा किन आएको छु भन्दाखेरि मेरो चाहिँ आज यात्रा छ, लामो यात्रा होइन, त्यही भएर चाहिँ म आज भिडियो स्टार्ट गर्दैछु। अनि धेरै पछि आएँ होइन, त्यसपछि अब त्यही हो गाइज होइन, म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि मेरो चाहिँ कोरियासम्मको यात्रा छ। अनि के कस्तो हुन्छ त्यही भएर सम्झनाको लागि भएर पनि होइन, त्यही भएर चाहिँ मैले भिडियो बनाउँदैछु। अनि हामी चाहिँ अहिले रुमतिरै छौँ, रेडी भइसकेदेखि सक्नुहुन्छ म चाहिँ। अनि अब चाहिँ टक्क भएर देख्न सक्छौँ हाम्रो रुममा चाहिँ सबैजना हुनुहुन्छ, सबैजना बस्नु भएको छ।
दिनो त्यही 8 बजी।
अनि अब चाहिँ रेडी अवस्थामा हो। अहिले चाहिँ बिहान कति भनेपछि 8, 8:30 हुन लाग्यो है। अनि मेरो चाहिँ फ्लाइट 2 बजेको छ, तर चाहिँ हामी अब गयौँ भने 9 बजे एयरपोर्ट पुग्छौँ। अनि 2 घन्टा भनेको हाम्रो आफन्त साथीभाइ भेटघाट हुन्छ। अनि त्यस पछाडि चाहिँ 11 बजेदेखि उता चाहिँ हाम्रो बोर्डिङ पास हुने भएकाले हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। सो अब चाहिँ हाम्रो कार्यक्रम भित्र सुरु हुन्छ है त। साथीहरू देख्न सक्छौँ है, हाम्रो यता साथीहरू छन्, दुईजना साथीहरू, अनि उता मम्मी बाबा अनि मामा हुनुहुन्छ। अनि अब रेडी अवस्थामा छौँ हामी चाहिँ। अब यता केक छ है, अब यो केकलाई चाहिँ कट गरेर हामी चाहिँ हाम्रो यात्रा सुरु गर्छौँ।
ल हजुरले के अरे तिमीले दिनु त टिका लगाइदिनु त।
ल
को मैले मम्मीले खुवाइदिनु होला होइन, पहिला
होइन, हामीले तपाईँलाई खुवाउने हो।
होइन, पहिला यिनले खुवाउने,
मैले खुवाइदिने पहिला,
तपाईँलाई खुवाइदिने।
पहिला तिमीलाई खुवाउने, त्यसपछि यिन तिमीले दिने हो है।
यसो अर्को टुक्रो काट्न अब
सानो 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 पिसमा काट्ने गर्नु न।
यस्तो आटो छड्के छड्के यत्रो।
ऊ त्यसैको बनायो भने प्लेटमा गराए पनि हुन्छ नि,
यसलाई यता लिएर काट्यो भयो त होइन,
प्लेटमा गराउनु, सानो सानो पिस गराउनु,
एउटा प्लेट लिँदै पनि हुन्छ, त्यसमा चमच पनि ल्याऊ।
ल तपाईँले तिमीलाई खुवाइदिनु, अनि पछि मम्मी खुवाउनुहुन्छ। त्यसपछि
प्लेटमा राख्ने,
लगभग प्लेटमा।
बरु यहीँ बरु यस्तै चमचले खुवाइदिए
उ गर्नु न आफ्नो।
सानो पिस गराएर खुवाइदिनु उहाँलाई पहिले।
नि हुन्छ कि, यस्तै गरेर यसरी खुवाए पनि हुन्छ क्या, जसरी हामी दही खुवाउँछ नि यसै गरेर यसरी खुवाइदिए पनि हुन्छ, पर्दैन बटुका।
ल ल ल, त्यसले हुन्छ।
टिका लगाइदिनु, छोरी लगाइदिनु
जय श्री पशुपतिनाथ, जय भैरव बाबा,
ल लगाइदिनु भन्नु
लगाइदियो मलाई पनि।
कुन आउला
त्यो जुनालाई तिनीहरूलाई यो लगाउने आफ्नो यो लगाउने यो भन्दा
त्यहाँ आउनु न।
नै छ छ छ, कस्तो राम्रो बस्यो त, बग्ने नबनाउने बरु।
भइहाल्यो।
त्यो लगाउने होइन,
ल
किलले
ए, दुईवटा कलर हुन्छ कि, एउटा यो कलर, एउटा यो कलर।
पछि ल पहिले पशुपतिनाथको प्रसादी,
खुवाइदेऊ न।
अब त्यसपछि दही, अहिले कम कमै खुवाउनु पऱ्यो कि आँखामा खस्ला, पछि बटुकासँग खाने।
अलिअलि गर्ने पछि थप्नुहुन्छ होला सबैले अलिअलि गर्ने।
सानसानो खाला है फेरि।
खाएँ है मैले साथीहरू, मिठो छ।
फाइनली फाइनली।
फाइनली केक खाइयो। भिडियो देखाउनु मलाई यहाँ राम्रो
देखिरहेको छु।
ल अब जाऊ, मैले आफू टिका लाउनु अगाडि टिका लगाइदिने।
भइहाल्छ।
भयो भयो,
बुवालाई भोकै गरिनँ त मैले। अनि
दीर्घायु शुभ यात्रा, व्यक्ति शुभ यात्रा सफल होस्। ल भइहाल्यो।
सोधपुछ गर्ने पहिलो उहाँ अब खाना पाएको मेसिन
तपाईँले थोरै खुवाइदिनु।
माइतीले अब टिका छुने पनि मिलेन, खुवाइदिने मात्रै।
खुवाइदिने मात्रै
हजुर
ल हुन्छ। अब यस्तै गरी आउने बेला एकदम स्वागत गर्न पाइयोस्,
हुन्छ मामा, तपाईँहरू त एयरपोर्टमै आउनुपर्छ।
शुभ होस् यात्रा एयरपोर्टमै। अब हामी यतै जागिरी यतै भएपछि त
हजुर,
त्यही त।
त्यति बेला हामी आउने हुन्छ कि बाबु?
अब हामी यतै छँदैछौँ, यसरी नै स्वागत गर्न पाइयोस्, शुभ होस् यात्रा।
पाइयोस्। ल ल साथीलाई
जाउँ न जाउँ, क्यामेराम्यान लास्टमा आउँछ कि।
ल मेरो साथीहरू है गाइज, देख्न सक्नुहुन्छ, ऊ चाहिँ मेरो इपिएसको जोर्नीमा भेट भएको साथी। अनि आज चाहिँ धेरै पछि भेट भएको छ हाम्रो।
अब त के भन्नु साथी, मोटाउन नसकिने भयो, सबै धेप्न लगाएर हो।
साथीहरू सबै एकै एकै भयो, अलि मोटा काटा हो।
म त सबभन्दा
मोटाउने भने मोटाउन सकिँदो रहेनछ क्या।
ड्याङ्गै खाने
केही छैन, स्वस्थ हुनु पर्छ सबभन्दा।
जानु है।
मम्मीलाई पनि ढोक गरिनँ क्या म, एकदम मामालाई पनि गरिनँ।
जाने बेला गर्ने, जाने बेला।
ठुलो मिस्टेक छ मेरो यहाँ, टिका टालो मैले ढोक गरिरहेको छैन, किन बिर्सिरहेको छु मैले। तिमी टिका लाउनु हौ?
म लगाउने अलिक
तिम्रो सिस्टम अर्को हो,
एउटै सिस्टम।
झ्याउझुक ठिकै भयो भान्जाको। हाम्रो कालीको अझ
भएन
हुन्छ होला, 7 दिन पछाडि छ।
कालु त्यो त बुझ्न जाने हो भने त गइआएको माथि कहिले हो अरे?
भोलि
भोलि
भोलि 6 गते। जसरी बिदा गरे त्यसरी नै welcome मन पाओस्।
तिमी पो हुन्छ कि नै भन्ने कुरा यहाँ।
म भइहाल्छु।
हुन्छ
भोलि आइयो भने त।
ए
बग्यो कि हो?
थोरै भयो, थोरै अहिले पुछौँ एकछिनमा।
सिलाउनु हो रुमाल, त्यो रुमाल खुलाले गर्नु।
अरू कागजातहरू त सब रेडी बनाउनु होला कि? सोध्ने यो
हुन्छ हुन्छ, माथि नगर्नु फेरि। ल भयो,
ठिक छ।
के अरे हल्का भयो भने तलतिरदेखि नबग्यो भइगयो।
ल
ल साथीहरू हात मिलाउनु हो
हात जाने बेला मिलाउला अहिले।
अहिले पछि त झन्डै मिलाउनु पर्छ, अहिले पनि मिलाउनु।
अँगालसँगाल हाल्नुपर्छ पछि।
ठुलो बिदाई बाँकी छ भने त्यही सबै।
अँ।
फाइनली साथीहरू हामी चाहिँ गाडीमा बसिसकेका छौँ है। अनि मजाले अहिले गाडी पनि आइसकेको छ। अनि हामी बसेर टक्क पाराले अब एयरपोर्टतिर जाँदैछौँ। अनि देख्न सक्नुहुन्छ हामी एकदम तयार अवस्थामा आइसकेका छौँ। अनि हाम्रो पछाडितिर हुनुहुन्छ उता बा मम्मी बस्नु भएको छ, यता साथीहरू छ है। केटा हेलो गर केटा यार। ल टक्क हामी चाहिँ जाँदैछौँ है। ओ आजको जे होस् मेरो यात्रा चाहिँ धेरै लामो छ होइन। तपाईँहरूले चाहिँ लास्टसम्म उहाँ पुगिन्जेलसम्म चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ म लास्टसम्म देखाउने एउटा बाचाको साथ है। म जे हुन्छ बाटोमा सब कुरा देखाउँछु। अनि भिडियोलाई चाहिँ लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला है।
लोकेसन लाग्यो होला।
कस्तो थियो कि अरे अङ्कल? सट्ट निकालिदियो खै।
त्यो घुमाउने हो,
त्यो यस्तो सट्ट आउँथ्यो कि कता
घुमाएर आउँछ क्या।
हो यसो रहेछ त्यहाँ, यो अचेन रहेछ दुइटालाई। ल यहाँको यस्तो गर्नुपर्छ, यहाँबाट भित्र बाहिरबाट त्यसलाई खोपेर भित्रबाट यो पछाडि लगाइदिने होइन भयो। ल मम्मीलाई लाउनु नि खोपेर यता माथि, त्यो माथि क्या यस्तो यस्तो हो, त्यसलो हो।
घन्टा
यसमा चाहिँ त्यो छुटाइदिने।
मबाट
यो भाग, यो भाग, यो नै ठुलो भाग त हो त्यो
मैले उठाइदिनु पनि झ्याप्पै जाने त।
हो। टाइट भइगयो, भइगयो, दामी भयो नि त। यो कुरा त वहीँ पुऱ्याउन सकिन्छ, खाता मलाई लाउनु खस्दैन।
खस्दैन खस्दैन।
फटाफट खोज्यो, फोटो खिच्यो, धेरै छिरिहाल्ने फोटो फोटो होइन, फोटो खिच्दैन। यस्तो गरेपछि पानो मन आइहाल्छु त, अब 2 वर्ष त हो, 2 वर्षमा फेरि हुने होइन क्या, आफूले पठाउने होइन, छोरालाई खुसीले पठाउनु होइन, आइहाल्छु त म। अब 2 वर्षमा मजाले आफूले जति सकिन्छ त्यति गर्ने होइन, राम्रोसँग अब आफ्नो केयर गर्ने स्वास्थ्यको। त्यही भएर 2 वर्षमा त आइहाल्छ त। अब धेरै वर्षपछि हुने भए पनि हुन्थ्यो, अब 2 वर्ष त हो, त्यतिमा आउन पाइहालिन्छ। आनन्द गर्ने त्यही भएर आनन्द छोरालाई खुसीले पठाउने हो कि। अब देश छोड्न त कसलाई रहर हुन्छ र होइन।
हुन त अब यत्रो संसारै जान लाग्यो आफूले
यत्रोजना हेर नि, म मात्रै भइदिए एउटा कुरा थियो, यहाँ त दुनियाँ छ नि, यतिजना जान लाग्छ होइन, त्यो भएर पिर लिने होइन। अब जान लाग्यो आफ्नो देश छोडेर जाँदाखेरि मन त दुख्छ, तै पनि के गर्नु। सो गाइज फाइनल्ली हामी आइसक्यो एयरपोर्ट है। अनि एयरपोर्ट आएर पनि हाम्रो अब यस्तो कार्यक्रम पनि भइसकेको छ है। अनि देख्न सक्नुहुन्छ यता मम्मी हुनुहुन्छ, यता साथीहरू छ, यता मेरो पुकुली बहिनी छ, आइसक्यो दादालाई बिदाई गर्न होइन। सो देख्न सक्नुहुन्छ अब एयरपोर्टको माहौल तपाईँहरूलाई देखाउँछु म होइन। अब यस्तै नै हो, दिनदिनै नेपालीहरू धेरै विदेशिन्छन् है। आज म पनि अब विदेशिँदैछु है, अब के गर्न जानै पर्छ होइन, आफ्नो फ्युचरको लागि भए पनि। अनि अब के गर्नु त होइन गाइस। अनि त्यही भएर अब हाम्रो चाहिँ 2 बजे फ्लाइट छ, तर हामी चाहिँ बिहानै आयो। अनि बिहानै आएर अब 1-2 घन्टा त हो होइन, 1-2 घन्टा आफन्त साथीभाइ गर्दा गर्दै त टाइम बितेको थाहा नै हुँदैन नि त। त्यही भएर हामी बिहानै आयो। अनि देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो छ होइन, एकदमै गाह्रो गाह्रो हुँदो रहेछ है गाइस। पहिला चाहिँ साथीभाइहरूलाई बिदाई गर्न आउँदा अब होइन आफू पनि जान पाए भए भन्ने लाग्थ्यो क्या, तर अब आज आफै यो ठाउँमा आउँदाखेरि कस्तो फिल भएको छ कि भन्दाखेरि होइन लास्टै गाह्रो फिल हुँदो रहेछ। तर पनि मैले कन्ट्रोल गरिरहेको छु होइन, अब के गर्नु, जानै पर्यो। अनि
अनि के भइरहेछ हाम्रो ल है, राम्रोसँग जाऊ है, have a safe journey है।
ओ मेरो साथी के छ ल, मेरो साथीको पनि फ्लाइट छ कहिले अरे 11 गते होइन।
11 गते
ल साथीहरू पनि आउँछन् पछि होइन, अनि उतै भेट्नुपर्छ।
उतै भेट्नुपर्छ हामी।
अनि हाम्रो साथी कता गयो क्या यार? Hello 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 साथी त यार ह्यान्डसम देखिया नि त आज यार। ल केटा हाई गरौँ। ल मेरो चाहिँ आज कोरियासम्मको साथी चाहिँ यिनी नै हुन् है, हामी चाहिँ सँगै छौँ, उहाँ जान्जेलसम्म सँगै हुन्छौँ। अनि यिनको त सबैजना आइसक्यो, सबैजना होला होइन तिम्रो? ए सबै ए जम्मा त्यो त थोरै भयो जस्तो लाग्यो त मलाई।
45 जना जति आएको छ जम्मा गरेर। अलिकति आज सबै यो ऊ भयो क्या, शनिबार भएको भए त 45मा डबल हुन्थ्यो।
ओ
ए अरू दिन भएर चाहिँ अलिकति मन्डे भएर चाहिँ के भयो भनेपछि अहिले सबैले अब
हो रहेछ, हो रहेछ होइन, धेरैजना आउनु भएको रहेछ।
त भन्दाखेरि शिवजीको राम्रो दिन भएर बिग्रियो कि।
मेरो त आउनु भएको छैन नि त, कति दुई चारजना मात्रै कोही आउँदै हुनुहुन्छ यस्तै हो। अब तपाईँहरू त एकैचोटिको सल्लाह गरेर आए जस्तै भयो क्या।
त्यस्तो नभन्नु न, तपाईँको लागि हामी नै तपाईँको लागि
नै छ तर पनि क्या, तर पनि हुन्छ नि। अब तपाईँहरूसँग त अहिले भेट भयो त्यो पनि हो होइन, तर के
अहिले भेट भयो भन्ने होइन कि हामी नेपालमाको छोराछोरी जम्मै एउटै हो क्या।
ल ल ल माने मैले, हस् स्वीकारेँ स्वीकारेँ, ल ल स्वीकारेँ स्वीकारेँ, हस् हस् हस्।
हामी त्यति मात्रै बुझ्ने क्या, त्योभन्दा बढी त्यतिसम्म लामो लिनुहुन्न।
ल साथीहरू अब च्याट्ट पारेर के गर्नु। ओ सन्तोष हाम्रो गोकेन साथी, यी साथीहरू चाहिँ ऊ चाहिँ +2 पढ्दादेखिको साथी हो है। अनि अहिलेसम्म हाम्रो मित्रता पनि यस्तो आमा हात किन कामिरहेको कि मेरो, आमामा के भएको आज, यो हात छ नि होइन यस्तो कामिरहेको छ। म त ओ my God कहाँ अब रुँदै गएर भन नि त होइन, भित्रभित्रै पीडा भए पनि म चाहिँ यस्तो हो क्या, बाहिरमा देखाउँदिनँ नि त, त्यो हो सबभन्दा होइन। अब खुसी छ जाने हो होइन, दुःख गर्नु जाने हो, एउटा मेन्टल्ली अब प्रिपेयर भएर जाने हो क्या होइन। अब यहीँदेखि नै त्यसरी दुःखी भएर जान थाल्यो के होला कसो होला भनेर गयो भने कामै छैन नि त होइन। त्यही भएर मेन्टली प्रिपेयर भएर जान आवश्यक छ है सबैजना। त्यो तर हात चाहिँ लास्टै कामिरहेको क्या गाइज मेरो होइन। तर ओ बहिनी चाहिँ टिकटक बनाउँदैछ। Guys back to back. So guys दिने कार्यक्रम पनि भइसक्यो हाम्रो है। अनि चर्याप्प गाइज चर्याप्प, हामी चाहिँ एयरपोर्टमा घुमिरहेको छौँ मजाले मजाले। अनि ओ ल सरी गाइज है, फोटो सेसन हुँदै थियो क्या, त्यो भएर चाहिँ एकछिन वेट गरिदिएको, अब त्यहाँ खिच्दा खिच्दा हिँड्नु पनि भएन होइन, त्यो भएर आइज न हौ बहिनी। अनि अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यसो भोक लाग्यो, पेटमा चाहिँ मुसा दौडिसक्यो होइन र, पेटमा मुसा दौड्यो होइन, त्यो भएर मुसा दौडिरहेको छ।
एकदम यस्तो।
त्यो भएर चाहिँ अब केही अलिकति होइन भोजन चाहिँ गर्नु पर्यो, पेटलाई चाहिँ अलिकति अब भोजन दिनु पर्यो भनेर चाहिँ हामी लागिरहेको छौँ। अनि खाजा खाने ठाउँ चाहिँ अलि अगाडि छ अरे, त्यो भएर चाहिँ हामी अगाडि जाँदैछौँ। सो गाइज है त, अनि अब जाने अनि पेट पूजा गर्ने, त्यसपछि हामी चाहिँ अब त्यही हो। हेर्नु सबभन्दा के हो भन्दाखेरि मेरो चाहिँ आफन्तीहरू सबैजना आउनुभयो होइन, सबैजनाले बिदाई कार्यक्रम पनि गरिसक्नुभयो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ यस्तोमा छु होइन, बिहान कस्तोमा थिएँ अहिले यस्तोमा छु। सबैजना आउनुभयो, एकदमै खुसी लाग्यो होइन। अनि अहिले उता सबैजना उता बस्नु भएको छ, तर म चाहिँ अलिक खाजा खाऊँ भनेर बहिनीले यता आउन आएको छौँ हामी चाहिँ। सो गाइज एकदमै खुसी लाग्यो, मेरो आफन्तजन साथीभाइ सबैजना मलाई बिदाई कार्यक्रमको लागि आइदिनु भयो होइन, उहाँलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई होइन। अब यसरी माया गरिदिनुहुन्छ होइन, त्यही नै हो क्या, खुसी लाग्यो होइन। अब हुन्छ नि अब एयरपोर्टमा होइन कोही नहुँदा र होइन आफन्तजन सबै आएर यसरी बिदाई गर्दाखेरि एकदमै खुसी लाग्दो रहेछ क्या। अनि एकदमै खुसी लागेको छ होइन। अब मेरो पनि यस्तो हुन्छ नि त, अब यस्तो ठाउँमा आएपछि होइन अब फिल हुँदो रहेछ क्या, ला मेरो पनि रहेछ नि यार, मान्छे त छ नि, यत्रोजना आउनु भएको छ भनेर एउटा प्राउड फिल पनि हुँदो रहेछ क्या। त्यो प्राउड फिल चाहिँ मैले आज गरेर आएको छु। अनि के भनौँ, अरू कुरा त म धेरै बोल्न सक्दिनँ होला। सो भिडियो चाहिँ मेरो उहाँ पुगिन्जेलसम्म जारी रहनेछ होइन। अनि भिडियोलाई चाहिँ लास्टसम्म मजाले हेरेर साथ दिनु होला होइन, त्यही भन्न चाहन्छु गाइज। अनि सो ओ मेरो बहिनी चाहिँ यहाँ छ,
एउटा कुरा, अरूजना होइन विदेश जाँदाखेरि रुन्छन्, तर मेरो दाइ भने हाहा गर्दै त्यही पनि कोठाबाट भिडियो भ्लगहरू स्टार्ट गर्दै आइराख्नु भएको छ। अब दाइको सोच के रहेछ भन्दाखेरि बहिनीले बिदाई गर्दाखेरि रुन्छ भन्ने सोच रहेछ, तर नेभर ब्रो नेभर,
मर्नेवाला छैन भन्दैछ होइन। अहिले रोक न, अहिले पक्का रुन्छ यो। ओए सुन्न विपसा, अहिले पछि पक्का रुन्छस् त।
म त रुदिनँ 100%।
अहिले होइन, अहिले जति भन्यो नि होइन रुन्छ जस्तो लागिरह मलाई चाहिँ।
म त रुनेवाला
नै नरोए पनि गरेस् के, यस्तो पुग्लाएर यस्तो गरेस् न केही हुन्न।
त्यो यस्तो हुन्छ, अब एयरपोर्टमा त सबैजना आफ्नो दाइ भाइ जाँदाखेरि हुन्छ नि त, अनि म त प्लस म त मेरो दाइ जाँदाखेरि यस्तो हुने हो।
ए हो त्यो आँसु आएन भने त्यो आइडिया लाउने के होइन गाइज, नत्र मेरो त यार ठ्याक्करी अब यस्तो हुन्छ क्या। अब अलिकति यो बहिनी रोइदिएन भने साला यो बहिनीले माया दाइलाई कम गर्दो रहेछ क्या हो जस्तो मलाई फिल भइहाल्छ नि होइन। त्यही भएर म चाहन्छु बहिनी होइन यार नरोइस् भन्नु, त्यो मजा आउन्न होइन। यतै होला खाजा खाने ठाउँ। सो हामी चाहिँ खाजा खाने ठाउँतिर आएको छौँ। अब खाजा खानु पऱ्यो गाइज है, अनि भोक पनि लागेको छ। खाजा खाने ठाउँ यता हो। Thank you. So खाजा चर्याप्प हान्नुपर्छ, भोक लागेको छ भने बिहान अब मेरो फेरि के छ भने चाहिँ बिहान खाने केही पनि बानी छैन क्या, त्यो भएर चाहिँ म चाहिँ अहिले खाना खाने टाइम भइसक्यो नि त, अब 10-11 बज्नु थालिसक्यो। यता त्यस्तो छ। हजुर युट्युब त्यो
अब कोरिया गएपछि त्यो दाइ टप्नेवाला
ल आइसक्यौँ हामी खाना खान। ए के गर्ने है, खाजा खाने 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 के गर्ने?
स्टाफको लागि
ए हस् thank you. ए केटाहरू कहाँ हरायो फेरि? साथीहरू बोलाउँछु ल। साथीहरू कहाँ हरायो यार? ए केटा हो, ओ ओ आमा कस्तो हराएको यार केटाहरू। केटाहरू हेर्नु न केटा गाइज होइन, केटाहरू हराइदिइरह भने अनि खोज्दै खोज्दै आइरहेको छु म चाहिँ। ओ म त कहाँ केटा, म केटाहरू त म कहाँ हराएँ भनेर होइन। हेर्नुहोस् गाइज, पहिलाको भ्लगमा नै देख्नुहुन्थ्यो हाम्रो साथीलाई, अहिले पहिलाको भन्दा साह्रै ह्यान्डसम छन्। मेरो इपिएस जोर्नीमा भेट भएको मेरो साथी होइन। अनि अब यस्तै हो गाइज, कहानी नबताम होला होइन।
अब के गर्नु, यस्तै छ, कोही ढिलो सक्सेस हुन्छ, कोही ढिलो चाँडो हुन्छ होइन, अब यस्तै हो। तर ऊ दुईजना चाहिँ हामी सँगै हो क्या, कसम भने पहिला होइन सुर्खेतमा हामी त तल्कै मजा हो त। हेर्नु बेन्चमा बस्दाखेरि यो यतापट्टिको साथीले त केटीलाई यस्तरी जिस्काउँथ्यो होइन, लास्ट भने लास्ट फटा साथी हो यो।
मैले होइन,
हजुर म सबै हो, अलराउन्डर। Thank you.
भएको धेरै धेरै नगरौँ।
सो आजै हो नि यार नेपालमा भिडियो बनाउनु पर्ने, आजै हो, त्यही भएर बनाउनु पर्ने। साथीहरू म चाहिँ अब चाहिँ भित्र इन्ट्री गर्दैछु होइन, सब देख्न सक्नुहुन्छ अगाडि मजाले लाइन छ। अनि त्यसपछि अगाडि देख्न सक्नुहुन्छ होइन। अनि टक्क हाम्रो चाहिँ फ्यामिलीहरू पछाडि हुनुहुन्छ। अनि ल ल हामी चाहिँ अब लाग्छ, फ्यामिली त यतै बस्नु है। ल साथीहरू देख्न सक्छौँ भिड हेर्न सबै विदेश जाने। ल साथीहरू हामी चाहिँ आइसकेका छौँ है। अनि ठ्याक्कै हामी चढ्न प्लेन चाहिँ यो रह्यो, देख्न सक्नुहुन्छ एयर इन्डिया पऱ्यो हाम्रो चाहिँ। अनि त्यो गोर्खेहरू चाहिँ टक्क पाराले अगाडि लाइन लागिरहेको छ है, टक्क पारेर। अहिले स्वर पनि केही सुन्नेको छैन होला होइन। अब चाहिँ हामी भित्रै गएर कुरा गरौँला है त।